कस्तो भइरहेको छ काम?
बिल्कुल।
बिल्कुल बिल्कुल राम्रो भइरहेको छ नि। अनि अहिलेको एसई कस्तो भयो? एसई भन्छन् कि एसई हो?
एसई।
एसई होइन, एसएलजी भनेको क्या? कस्तो भयो, पास भइन्छ के लाग्छ? परमेश्वर पिताको हातमा हुनुहुन्छ क्या?
एकदम जाँच्नेको हातमा।
दिन त राम्रै दिएको है, 100% दिएको। विद्यार्थी कति हुनुहुन्थ्यो? कति हजार अरे? 5 लाख होइन, 5 लाख, 5 लाख विद्यार्थीमा नाम आउने, नामै आएन।
हजार होइन, लाख हो, लाख।
राम्रो हुन्छ हे, सबैले मागिदिनु होला। हाम्रो भान्जाको नाम के अरे?
नाम मेरो मधु हो।
नाम मेरो मधु हो, बस्छु म बडडाँडा, घर मेरो गुल्मी। आज हामीले बेसार रोप्न लागेको यहाँ सर र आमाले ऊ पारीमा बेसार उ गरिराख्नु हो, हामीले खनिदिएर आएको। बेलको काम भइरहेको छ कि बेल सर र बेलको बेल भनेको कस्तो हुन्छ नि भान्जा र उसको के अरे गोरुलाई बेल भन्छ कि उता तराईतिर। आमा फेरि पुरा तयारी भइसक्नु भयो तराईतिर जानलाई। अब हामी 1-2 दिनभित्रमा फेरि तराईतिर सर्दैछौँ। अब यहाँको हावापानी याद आउने छ, आउँदैछौँ, आउँछौँ कोही बेलामा घुम्न फिर्नको लागि सरर है। यहाँको हावापानी त ठिकै छ। ऊ त्यहाँ पसिना आयो भनेर यहाँ यसो छारीमा आएर बस्न पाइएको छ। तर तराईतिर भने पार यसो घाम भयो बस्ने ठाउँ फेरि हुँदैन, एकदमै घाम खटाउन नसक्नेलाई त बाध्यतै जस्तो हुन्छ, धेरै गाह्रो हुन्छ। दर्शकबिन हामी भाइ साथीहरू देश विशेष भन्ने त कमल अनिसा अफिसियल च्यानलमा नयाँ हुनुहुन्छ साथीहरू जोडिँदै जानु होला। हिजो भने पनि एकदम खुसी लाग्यो, 3टा सब्सक्राइब जोडिनु भएको रहेछ। म त एक एक सब्सक्राइबको लागि एकदम खुसी हुने मान्छे होइन, तर मेरो पुरानो च्यानल पनि छ त हरियाली गुल्मी, 1,44,000 जना जोडिनु भएको छ। तर पनि त्यो भनेको एउटा सङ्घर्ष गरेर उहाँसम्म पुगेको त्यो सङ्घर्षको बहुत धेरै मेहनत गरेको च्यानल हो। तर मैले यसमा पनि मेहनत गर्ने भन्ने योजना छ। हरेक भिडियोहरूमा जानकारी, भ्लग, हरेक भिडियोहरू आउनेछन्, तपाईँहरू जोडिनु होला। मैले हरेक भिडियोहरूमा भनिरहेको हुन्छु कि तपाईँहरूलाई युट्युबको बारेमा त्यति जानकारी छैन, तपाईँले पहिलोचोटि भिडियोहरू सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने पर सम्पर्क गर्नुहोला। कमल नेपाली फेसबुकबाट जोडिनुहोला, मलाई फलो गर्नुहोला, उहाँबाट पनि मैले बताइदिने गर्छु। तपाईँ कहाँबाट हुनुहुन्छ, देश तथा विदेशमा नेपालको कुन एरिया इलाकाबाट हुनुहुन्छ, जिल्लाबाट हुनुहुन्छ, सबै जानकारी चाहिँ गराउनु होला। तपाईँहरूको मेहनत खेर जान दिने छैनौँ। तपाईँको यो भिडियोको माध्यमबाट तपाईँलाई पनि सहयोग होस्, हामीलाई पनि कसैलाई केही बताइयो, केही सम्झाइयो भने पर हामीलाई पनि कसैलाई सम्झाएर मैले दिएको ज्ञान बुद्धिले गर्दाखेरि कोही अगाडि बढो है भन्दाखेरि हामीलाई पनि खुसी लाग्नेछ। ल आजको लागि भिडियो अन्तिम गर्छौँ। उहाँ आमाले फेरि खन्न थालिसक्नुहुन्छ कि एकैछिन हामी बसियो भने त आमालाई त फेरि यस्तो हुन्छ कि अब अचालको के छ भने पर पहिला पहिला के मोबाइल चलाएर बस्छन् केटाकेटीले भन्ने कुरा हुन्थ्यो कि। अचालको आमा बुवाले के सोच्नुहुन्छ भने यसो मोबाइल चलाएर बस्यो भने पर अब बसो भन्छन्, तर कामै हो नि यो मेरो प्रोफेसनल, मतलब मैले पर्सनली गर्ने कामै मेरो यही हो। मैले 100मा मतलब फुल टाइमै दिइरहेको छु। मैले उता न्युज पनि बनाइरहेको हुन्छु। तर आमाहरू होइन दिदीबहिनीहरूले बुझ्नुहुन्न कि, बुझ्नुहुन्न भन्दा नि उहाँहरूलाई त्यति यसको बारेमा थाहा हुँदैन नि। उहाँहरूले के भन्नुहुन्छ भने खालि मोबाइल चलाएर बसेको छ, खालि मोबाइल चलाएर बसेको छ। यो एउटा कुराले यो कुरा तपाईँहरूले को कुनले मान्नुहुन्छ, तपाईँहरूलाई पनि यो भएको होला। धेरै जसो युट्युबमा काम गर्नेहरू, भ्लगमा नयाँ नयाँ काम गर्नेहरूले एकदमै मिहिनेत गरेर गरिराख्नुहुन्छ के। अब हो कि भान्जा भन्नु त, एकदमै मिहिनेत गरिराख्नुहुन्छ, तर त्यो बुझिन्न कसैले पनि। सोच्छन् क्या मोबाइल चलाएको चलाइ, मोबाइल चलाएको चलाइ, मोबाइलले खान दिन्छ र मोबाइलले के हो त्यस्तो मोबाइलमा डुबेको डुबेको। तर उनीहरूलाई त्यति थाहा छैन नि त कि।
उसमा मेहनत छ, सङ्घर्ष छ, कन्टेन्ट खोज्नु पर्यो, भिडियो भाइरल गराउनु पर्यो, कसरी हो के हो भन्ने कुरा त्यो बुझ्नुहुन्न उहाँले। त्यो त्यति पहिलाको जमाना अनुसार उहाँ त कोदालो खने काम हो, हैँसाले घाँस काटे काम हो, गएर हलो जोते काम हो, गएर पँधरा गएर पानी लिएर आए काम हो, त्यो काम भन्नुहुन्थ्यो कुरा। अचेल फेरि के हुन्छ भने अलिकति देश होस् या देश विदेशमा होस्, डेभलपमेन्ट भयो भने त कामहरूलाई अलिकति सहज तरिकाले काम गर्न थाले, सामानहरू बोक्नु पर्दैन, गाडीले घरै पुऱ्याइदिन्छ होइन, पानी घरै आइसक्यो, घाँस पनि काट्ने मेसिनहरू प्रविधिहरूले ल्याइसक्यो। यिनी कुराहरू हाम्रो बुवा आमाहरू पहिला पहिलाको जमानाका बुवाहरू हुनुहुन्छ नि, बुवा आमाहरू, उहाँहरूले त्यति कुरा बुझिदिनुहुन्न के। अब हामीले यहाँ यसो बसेछौँ, यसो बसेर रेस्ट गरिरहेका छौँ, उहाँ आमाले भकाभक खनिराख्नु छ, हेर्नुहोस् है, साँच्चै नभए आमा। आमा भनिदिनु त एकचोटि सर त भनिदिनु त ल, हो कि होइन?
के छ विचार?
देख्नु
खामिन्छ लामिदिन्छ भन्नु न।
अझै यसो भन्नुहुन्छ, तल त्यही मोबाइलले खानिदिन्छ लाउनिदिन्छ पनि भन्नुहुन्छ होइन। तर ठिक छ, हाम्रो आमाले फेरि सानैदेखि सपोर्ट गर्नुहुन्छ, केही मलाई भन्नुहुन्न, यो काम गर भनेर मलाई घरमा आएको बेला पनि लगाइदिनुहुन्न। फेरि यस्तो हुन्छ कि मलाई फेरि दया लाग्छ होइन, आमाहरूले काम गरेको देखेपछि फेरि मलाई काम गर्ने मन लाग्छ, त्यसपछि फेरि अरू कुरा डामाडोल हुन्छ, त्यो पनि हो। मलाई यस्तो लाग्छ कि म बसेको देखेर आमाले काम गर्नुभयो कि भन्ने लाग्छ र मैले खुदै गरिरहेको हुन्छु। त्यहाँ यसो गर्न लाउनु भएको, फेरि अब म जान्छु कोदालो सोदालो लिएर। ल हुन्छ, ल भिडियोको अन्तिमसम्म बनिराख्नु भयो, लामो भएको छ भिडियो, सुनिदिनु होला। तपाईँहरूको यो भिडियोले एउटा समय लिएको छु, यो भिडियोले गर्दा तपाईँलाई उन्नति प्रगति नयाँ काम योजना राम्रो हुनेछ। Like comment share. Kamal Anisa official च्यानलमा नयाँ हुनुहुन्छ भने 27 जना जोडिनु भएको छ। मलाई लाग्छ कि यो भिडियोको माध्यमबाट तपाईँले धेरै राम्रो हुनेछ र यही भिडियोको माध्यमले धेरै त भन्दिनँ, 30 सब्सक्राइब चाहिँ पुऱ्याइदिनुहोस् है। ल बाई।